अब यसरी यो धान चाहिँ गोडेर चाहिँ यो निकालेर चाहिँ अब यसरी यो रोप्ने तयारीमा हो यो धानको बिरुवा चाहिँ। किनभने अलिकति म चाहिँ एग्रिकल्चरमा पनि एकदम इन्ट्रेस्ट भएको कारणले गर्दा मैले केही भिडियोहरू बनाउँदैछु होइन। मेमोरी, यो मेमोरी पनि हुन्छ मेरो लागि चाहिँ। र म अलि काम गर्न म अलि अल्छी छु क्या, त्यही भएर चाहिँ म अहिले भिडियो बनाइरहेको अवस्था हो। होइन त्यस्तो साह्रो त होइन, हल्का हल्का अलिअलि होइन। हाम्रो ठमन सरलाई चाहिँ अब रोल्पा लैजाने हो। मैले फाइनली गाइसहरू अब ठमन सरको यात्रा चाहिँ रोल्पा हुन्छ होला, अनि त्यसपछि रोल्पा पनि लैजाने हो। हाम्रो आन्टी पनि जानुहुन्छ रोल्पा। अब आन्टीलाई चाहिँ पुरै माथि पुरै लेकतिर लैजाने हो आन्टीलाई, एकदमै लेकतिर चिसो हावामा चाहिँ लैजाने हो।
देखाउन जाने हो।
अनि हाम्रो ठमन सरलाई चाहिँ अब रोल्पामा एक महिना बसाल्ने हो, अरू केही पनि जान्दैन म। अब एक महिना बस्ने हो मजाले। म त एकदमै एकजना चौक केटीसँग भेटाइने हो उहाँलाई।
केटी भाइरल
होइन गाई चाहिँ यस्तै हो होइन, होइन नाइस छ होइन।
भाइरल होला है।
हाम्रो ठमन सर एकदमै ह्यान्डसम हुनुहुन्छ है गाइसहरू, एकदमै दामी हुनुहुन्छ, मान्छे चाहिँ एकदम मिलनसार भला आदमी हुनुहुन्छ। हामी अब आउँदैछौँ रोल्पा चाहिँ, अब भोलि आउँदैछौँ।
तयार गरेर बस्छ केटीहरू भने।
अनि के अरे हाम्रो सरलाई चाहिँ एउटा दामी एकदम दामी, हजुर एकदम।
लाइन लगाएर बस्छ है, पाहुना मन पराउँछ ठाउँ सरले।
अनि त्यो अब यस्तो मेहनती हुनुहुन्छ ठमन सर होइन, देखिहाल्यो यस्तो काम गर्नुहुन्छ गाइसहरू होइन। तराईमा पुरै तपाईँहरूले धान पालेर नै उहाँ धान रोपेर नै उहाँले पालिदिइहाल्नुहुन्छ गाइसहरू होइन। अनि त्यो स्पेसली केटी साथीहरूको लागि यति मेहनती हुनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ। अहिलेसम्म बिहे नै गर्नु भएको छैन सरले चाहिँ होइन। त्यो एकदमै नाइस छ अनि एकदमै मिलनसार हुनुहुन्छ सर चाहिँ, मेहनती हुनुहुन्छ। अहिले चाहिँ हामी धान रोप्दैछौँ है गाइसहरू। भिडियो हेरिदिनु होला सबैजनाले। त्यो एकदमै नाइस भिडियो आउँदैछ आज चाहिँ।